Guys, welcome back my YouTube channel. आज हामी चाहिँ अब टाढै टुर लागेको छ हैन। हामी जाँदैछौँ, हामी भन्दा नि म जाँदैछु जुन त्यो झिम्रू खोलाको नदीको बिचमा त्यो मन्दिर छ नि, माक्रे मन्दिर, आज चाहिँ त्यहाँ घुमिन्छ हैन। भोलि चाहिँ अनि गएर त्यो लुप्लुङको द्याउली हेरिन्छ हैन। अब हाम्रो चाहिँ अब यात्रा यहाँ घरबाट सुरु हुन लागेको छ। सबै सामानहरू सब प्याक भइसकेको छ, उता यता अनि पछाडि सबै सामान चाहिँ यहाँ पछाडि देखिनुमा सब प्याक भइसकेको छ। अब हामी
सर आज birthday के happy birthday,
thank you thank you thank you.
छैन यार, के मजा आएको थियो भने मजै आएन।
के छ अनि?
कहाँ जानु लानु भयो?
ल खुसी लाग्यो यार, तिमीले बर्थडे विस गर्यौ।
कहाँ जानु लानु भन्नु?
म बानेतिर
बाने किन
त्यो म्याच खेल्ने तिमीहरू हो? ल ल केटा, त्यो फाइनलमा पुगेर चाहिँ फाइनलमा भिडियो बनाउनु पर्छ।
बाने ल हुन्छ। कहाँ जाने अहिले?
फाइनलमा भिडियो आउँछ है।
कहाँ कति जाने?
बानेसम्म जानु लाग्यो,
बाने के प्रोग्राम
आउनु यार, पर्सि आउँछ।
हाम्रो एरिया
एरिया के को हुन्छ अरे? त्यो हाम्रो नभन न तिमीले, त्यो ठाउँ त सबै हाम्रो हो नि। ल हुन्छ हुन्छ है।
जान ल सर।
मल्लरानी डाँडो माथि, त्यो मल्लरानी डाँडो है साथीहरू। हामी खलङ्गाको लगभग लगभग नजिक आइसकेका छौँ। दाइ हजुर हजुर आरामै हुनुहुन्छ?
लुप्लुङ लुप्लुङ ल जाऊ, अहिले भेटौँ। ल भ्लग सलग बनाउँदै चलिरहेको क्या।
हजुर आउँदै हुनुहुन्छ?
ल ल, अहिले आउँछु है।
सरी दाइ, ल हुन्छ दाइ। ल प्युठानको सदरमुकाम खलङ्गाको बस पार्क। ल ऊ उहाँ पारी हिमाल देखिएको छ, दामी हिमाल देखिएको छ है पारी। हे मेरो हजुर के देऊ म कोसेली। यो भागदुला बजार, खोलो झिम्रो खोलो भागदुला बजार। हामी दाहिने साइडतिर लाएर अब पहिलोचोटि म चाहिँ पहिलोचोटि जान्छु त, के भन्छ अरे त्यो बायाँ साइडतिर यो बाइक लगेर चाहिँ होइन, क्यामेरा लगेर पहिलोचोटि जाँदैछु, मेरो पहिलो यात्रा। आज के के देख्न पर्ने यार कहाँ।
अरे छैन राजा, गाडी साडी आउन्न।
तर यो पुरै यो देउलिया जाने गाडीहरू होला नि, यस्तो प्याक नि। ओ ल यता छाता रहेछ है, छाता के को लागि रहेछ यस्तो?
स्वागत छ। अब हामी खप्रिङ खोलासम्म आइपुग्यौँ क्या है। खप्रिङ खोला निस्किने बाटो अथवा खप्रिङ खोला नै भन्छ यो ठाउँलाई, खप्रिङ खोला यहाँ चाहिँ। यो अहिले चाहिँ खप्रिङ खोलासम्म चाहिँ पिच गरे चाहिँ, कहाँसम्म पिच गरे हेरौँ, अगाडि हेर्दै जाउँ त है, कहाँसम्म पिच गरेको छैन। यो बाटो अहिले चाहिँ धेरै सजिलो बनाएको छ। पहिला यस्तो ढुङ्गा ढाङ्गी यस्तो अप्ठ्यारो थियो नि है, यो धेरै सहज गराएको छ अहिले बाटो। मौरी पालन त्यहाँ बसा छ यार मौरी। पहिला दम्ती आइसकेका छौँ साथीहरू होइन। पिच पनि हेर्नु न कस्तो राम्रो गराएको के है त। यो योजना चाहिँ अन्त कुन योजना हो है, तर एकदम दामी बनाएको कि पिच पनि। अनि हाम्रोतिर चाहिँ छैन। यति बेला हामी आएका छौँ दम्ती। हाम्रो पुरानो सर, मेरो दोस्त एन्जिल सरको घर चाहिँ यही हो है। ल यो चाहिँ हाम्रो एन्जिल सरको घर, एन्जिल सरको घर आइसक्यो। जहाँसम्म लाग्छ पक्की पिच चाहिँ बाटो यतिसम्म हो कि जस्तो लाग्यो, the end जस्तो लाग्यो यार त। यार अप्ठ्यारो बाटोमा त अब यहाँदेखि कम अप्ठ्यारो छैन बाटो। यदि पिच छैन भने त यो ढुङ्गा ढाङ्गी ढुङ्गा ढाङ्गी गद्र्याङ गद्र्याङ एकदम चाहिँ खतम बाटो छ कि जस्तो छ कि। के को यार त्यो उताको जस्तो राम्रो बाटो हुने हो खतम। भर्खर भर्खर गुणगान गएको यार, त खतम पारेर त बाटो त। ढुङ्गाले पुरै उछाल्छ त यार, यति एउटा हान्ने जस्तो छैन के। एकमा समेत हिँडाल्न सकिन्न। ए त्यो धुलो ए तेरीमा टोक्नु। यस्तो बाटो यार अहिलेसम्म हिँड्ने छैन यार, खतम बाटो रहेछ त। सर एकमा पनि हिँड्न नसकिने बाटो यार। चार पाङ्रे आनन्दै यहाँ कहाँबाट हाल्ने कहाँबाट यार बाटो भन्नु जस्तो। यो ओह्रालो त्यस्तै यार। माइको प्युठान नगरपालिका यात्रा सम्पन्न गरिसक्यौँ। यो खोल्सादेखि उता चाहिँ प्युठान नगरपालिका है, नगरपालिका बस रहेछ। अनि यहाँदेखि यता चाहिँ नौबहिनी गाउँपालिका है। ल द्याउलीमा निस्किने ठाउँ चाहिँ यही रहेछ है, यहीँदेखि रहेछ है। ल माक्रे मन्दिर जाने बाटो यही हो, यही हो, त्यो भयो माक्रे मन्दिर, तल देख्नुभयो नि। ल नदीको बिचमा एउटा ठुलो ढुङ्गो छ, ढुङ्गाको माथि टपमा चाहिँ एउटा मन्दिर छ है। यो मन्दिरमा हामी चाहिँ पछि छिर्छौँ, अलि अगाडि गएर आउँछौँ। यो चाहिँ सायद माक्रे मन्दिर होला। फाइनली आइयो बल्ले खोला आइयो भिनाजु। लास्टै अप्ठ्यारो रहेछ बाटो त, लास्टै अप्ठ्यारो। आत्मीय ढोकौँ न। नमस्ते, के छ दिदी, कहाँ हुनुहुन्छ त?
बाख्रा खोलमा।
बाख्राखोरमा
राम्रो। हुन्छ, तिनवटा बाख्रा छ, एउटा हजुरबाको, एउटा हाम्रो, दुईटा हाम्रो, एउटा हजुरबाको,
तिनवटा बाख्रा छन्।
ए ल, हामी फोप्लिया रहेको चुनढुङ्गा देउली घर जाँदै क्रममा यति बेला कहाँ लुप्लुङको कुन ठाउँ अरे भिनाजु?
यो लुप्लुङकै सुनढुङ्गा एरिया हो।
ल, लुप्लुङको चुनढुङ्गा एरिया ठुलो एरिया रहेछ, ठुलो पहाडै खनेर चाहिँ पुरै, यो चाहिँ पुरै पहाड खनेर। ल, हाम्रो यात्रा चाहिँ अब देउली घरतिर जाँदैछ।
उता उहाँहरू
फाइनली हामी छिर्यो चाहिँ फोप्लीको गाउँमा। फोप्ली हो भिनाजु?
लुप्लुङ।
ए लुप्लुङ। ल, लुप्लुङको गाउँमा आइगयो। ल, ल आइयो देउली घर, गाडी पार्किङ।
उता।
ल, लुप्लुङको देउली। अब एकछिनपछि यहाँ चहर समातेर नाच्ने कार्यक्रम पनि हुँदैछ है। के कस्तो चाहिँ अवस्था छ हामी भित्री गएर बुझ्छौँ अब है, हामी उतै भित्री गएर बुझ्छौँ। यो सायद सुरुवाती हुनसक्छ, यो अहिले भर्खर चहर निकालेको अवस्था छ है। यो नाच्ने कार्यक्रम चाहिँ पछि हुन्छ होला। अरे 7 बजीतिर रहेछ यो जुन चहर समातेर नाच्ने साँझ त्यो पहर रहेछ। अहिले चाहिँ यो देउता ओह्रालेको भन्दो रहेछ क्या यसलाई। अहिले चाहिँ तपाईँले जुन देख्नु भएको छ यो दृश्य, यो चाहिँ देउता ओह्रालेको भन्दो रहेछन्। लुप्लुङ दिवाली तथा कुल पूजाको हाम्रो देवताको रूपमा चाहिँ कुल पूजा हामीले चाहिँ यसरी यो यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यो सबैको यस्तै नै हुन्छ।